भिजिट भिसा मार्फत विदेश जानु चाहिँ अपराध होइन। बुझ्नुभयो बुझ्नु भएन? मैले अहिले जोडी श्रम पसिना बगाउन यहाँ अवसर छैन। भिजिट भिसा मार्फत कोही मान्छे गयो र उचित श्रम त्यहाँ श्रमको अवसर पाएर त्यहाँ काम गर्यो, त्यो अपराध होइन। हिजोको कुतर्क, सदनमा बोल्नु भएको कुतर्क लाज ढाक्नको लागि शब्दको भ्रमित एउटा जालो उहाँले तयार गर्न खोज्यो अनि छिर्नको लागि सेटिङ मचाएर त्यहाँ सफ्टवेयर बनाएर कर्मचारीको सिफ्ट बाई सिफ्ट पैसा असुल गरेर अनि गृह मन्त्रालयमा चाहिँ एक दिनमा 50 करोड बुझाउनु पर्ने, 50 लाख दिनको दैनिकी बुझाउनु पर्ने चाहिँ अपराध हो। भाष्य कतापट्टि मोड्न खोज्नु भयो? अपराध कुन हो? दलालले ट्र्यापमा पार्छ युवालाई, ट्र्यापमा पारे पछाडि उचित श्रमको प्रलोभन दिन्छ, त्यो प्रलोभनमा परेर यहाँ एयरपोर्ट मार्फत हुने सेटिङ र युवाको पकेट काटेको विषय चाहिँ अपराध हो। कहाँ मोड्नु भयो उहाँले? हो। अनि उहाँको सचिवालयको वरिपरि रहेका कर्मचारीहरूमा प्रश्न उठेका चिजहरू र त्यहाँ गरिएको अपराधको विषयहरू सदनमा उठाइएको हो। मान्नुहोस्, कुनै एउटा युवा आफैले स्वस्फूर्त रूपमा काहीँ एउटा जबको ग्यारेन्टी गरेर भिजिट भिसामा गयो, त्यसलाई कन्भर्ट गर्यो, अर्को भिजामा उसले काम गर्यो, त्यो अपराध हो।
रवि लामिछानेलाई चाहिँ अब आउने चुनावमा चाहिँ उस प्रधानमन्त्रीमा चाहिँ राखौँ भनेर चाहिँ मलाई यो ठुलो धोका र धारणा छ।
प्रधानमन्त्रीले ल म स्पेन लैजान्छु अनि छोडेर आइदिन्छु अनि त्यहाँबाट पैसा ल्याऊ भनेर भन्नुभएको छ सविताले। उहाँहरू त त्यसरी पो प्रस्तुत हुनुभएको छ, त्यो बोल्नु भएको छ कहीँ? अब जति रोक्न खोज्नुहुन्छ, हाम्रो पार्टी सभापतिलाई जति दुःख दिनुहुन्छ, जति प्रतिस्रोत साँच्नुहुन्छ, 84मा हाम्रो सङ्ख्या अरू थप मजबुत हुँदैछ। भिजा क्यान्सलै गरिदिएको छ 55 जनाको स्पेनको दूतावासले, लागेको भिजा फर्जी कागज पठाए भनेर अलर्ट आएको छ। यो के अरे प्लेनमा बसेका मान्छे झारिएको छ र केही मान्छेहरू एनजिओ आइएनजिओ मार्फत केही मान्छेहरू त्यो प्रोग्रामको नाउँमा पनि गए भन्ने चिज उठाएको हो नि।
को चाहिँ उहाँहरू मन्त्री, प्रधानमन्त्री शेरबहादुर होइन, उहाँहरूले चाहिँ जस्तो जस्तो भने पनि गर्न सक्ने हुनुहुन्छ उहाँ होइन। अनि उनीहरूको हातमा कानुन भएकोले गर्दाखेरि मैले जसो गर्दा नि हुन्छ भनेर चाहिँ लगेर उहाँलाई एकलौटी पारेर थुनेको जस्तो लाग्छ सर।
हताश मनोविज्ञान हो, हताश मनोविज्ञान हो। किन निक्लिँदैन चितवनबाट, किन निक्लिँदैन विज्ञप्ति? 1 लाखभन्दा बढी मत त त्यो चितवन जिल्लामा मात्रै छ हाम्रो, 1 लाखभन्दा बढी मत। अब हाम्रो पार्टीलाई दलाल तस्कर बिचौलियाले मुठाका मुठा हाल्दैनन् हजुर, हामी लिने गरे पनि छैन। स्वार्थ केन्द्र र स्वार्थ द्वन्द्वका त्यो स्वार्थलाई भजाएर अनि त्यहाँबाट चन्दा असुली गर्ने गरे पनि छैन। जनतासँग जनताका मुद्दा सदनमा सङ्ख्या पुगेको छैन हजुर। 21 जना मध्येमा पार्टी सभापतिलाई पूर्वपक्षमा कारागार हुनुहुन्छ, उपसभामुखज्यूको भूमिका पार्टीमा छैन। हामी 19 जना छौँ, सङ्ख्या त पुगेको छैन। सङ्ख्या नपुग्दा नपुग्दै पनि
नागरिकता पनि चाहिन्छ भने म लिएरै आएको छु, अहिले पनि छ नागरिकता मेरो साथमै छ।
एउटा जिल्लामा मात्रै 55,000 भने अलिअलि मत हो। पार्टी सभापतिलाई हाले चितवनवासीले 2 नम्बर क्षेत्रका, ए त्यो कस्तो होला?
डढाएको हो त नेपाली काङ्ग्रेस आम पुराना दलहरू डढा हुन्।
यो बिचमा उहाँहरूले बिचमा
यति पैसामा निस्किन सक्नुहुन्छ भने त्यसमा पनि सहयोग गर्न म चाहन्छु।
जनताका विषय सदनमा उठाउँछौँ, यही उठाएको हो भिजिट भिजा मार्फत मानव तस्करी भएको विषय। जनताका मुद्दा उठाउँदाखेरि सदनमा भन्नुहोस् त, जनताका आम नागरिकका आम जनताका मुद्दा उठाउँदाखेरि भाइरल हुन खोज्यो भन्छन् होइन? बेचैन झा पक्राउ परे पश्चात यो भुटानी शरणार्थी काण्ड के भयो भन्ने चिज भाइरल होइन होला नि त। गिरिबन्धु टी स्टेटको विषय उठाएको भाइरल होइन होला नि त। तिथिका लागि नीतिका यो अहिलेको यो भ्रष्टाचारको यो जगजगी चलाइराखेको गठबन्धन र त्यो गठबन्धनले गरेका रवैयाहरू ती बिच ती आवाज उठाउँदाखेरि प्रश्न उठ्यो भन्नुभयो तपाईँले। यो पार्टी स्थापना भएको दिनदेखिको अनेक अनेक यथास्थितिवादीहरूले प्रश्न नगरेका अहिले छन् र 50 लाख
50 लाख।
कुन भाषा कुन लवाज प्रयोग गर्नुहुन्छ, के हो उद्देश्य, के शैलीसँग त्यसरी प्रस्तुत भइराख्नु भएको छ? रूपन्देहीमा 20 बनाएर आउँछौँ।
सुन्दाखेरि होइन, उहाँको आत्मामा चाहिँ एउटा भगवानै छन् जस्तो लाग्छ मलाई, भगवानै छन् जस्तो लाग्छ।
हजुर हजुर।
त्यत्रो त्यत्रो लगेर थुनेर दुनियाँ दिवाना जेल नेल हालेर पनि होइन, उहाँ एउटा भगवान जस्तै प्रकृति जस्तै भएर ठडिनु भएको छ।
मानिज्यू नमस्कार। कोटेश्वरमा आउनुभयो, हस्ताक्षर त गरिसक्नुभयो होइन, के का लागि हो यो हस्ताक्षर?
जनअदालतमा
अह
हाम्रो पार्टी सभापति जनताले के भनिराखेका रहेछन्,
अह हजुर हजुर।
छानबिन समितिको प्रतिवेदनको पेज नम्बर 449, त्यो 449 को बारेमा आम नागरिकले त्यो अध्ययन गर्नुभएको छ कि गर्नुभएको रहन्छ?
हजुर
त्यहाँ प्रश्न लेखिएको थियो, सहकारीको रकम अपचलनमा ऋणी बनेर रवि लामिछानेले कहीँबाट पनि सहकारीबाट रकम ल्याउनु भएको छैन, प्रश्न लेखेको चिज छ 449मा।
हजुर।
यो विषय। अर्को चिज हामीले भनेको जनअदालत, त्यो जनअदालतमा हाम्रो पार्टी सभापतिलाई र यो नयाँ दलप्रतिको प्रतिस्रोतलाई आम नागरिकले कसरी लिनुभएको छ भन्ने अभियान हो यो।
यो हस्ताक्षरले रवि लामिछाने छुट्छन् र जनताको यो पनि एउटा गुनासो।
यो हामी न्यायिक लडाइँमा छौँ, न्यायिक एउटा प्रक्रिया लडाइँमा छौँ, त्यो आफ्नो पाटो रह्यो। मैले अहिले तपाईँलाई जोडिसकेँ नि, जनता माझमा चाहिँ पार्टी सभापतिलाई र हाम्रो पार्टीलाई परेको प्रतिस्रोतको बारेमा आम नागरिकको धारणा के हो भन्ने एउटा अभिमत हो यो।
हजुर, यही विषयलाई पनि लिएर संसदमा पनि विषय उठिसक्यो। यो तपाईँहरूको हस्ताक्षर अभियानले न्यायालयलाई चाहिँ अब के गर्ने भन्ने उहाँहरूको भाषामा भन्ने कुरा।
यो राजनीतिक विषयमा अथवा यी विषयमा यो नेपालमा पहिलोचोटि होइन, यो यस्ता हस्ताक्षर अभियानहरू विगतमा पनि भएका छन्। प्रश्न उठ्यो भन्नुभयो तपाईँले, यो पार्टी स्थापना भएको दिनदेखिको अनेक अनेक यथास्थितिवादीहरूले प्रश्न नगरेका अहिले छन् र, प्रश्न नगरेका अहिले छन् र काम गर्दा स्टन्ट भन्छन्।
हजुर।
जनताका मुद्दा उठाउँदाखेरि सदनमा भन्नुहोस् त, जनताका आम नागरिकका आम जनताका मुद्दा उठाउँदाखेरि भाइरल हुन खोज्यो भन्छन्, होइन?
अह
बेचैन झा पक्राउ परे पश्चात यो भुटानी शरणार्थी काण्ड के भयो भन्ने चिज भाइरल होइन होला नि त। गिरिबन्धु टी स्टेटको विषय उठाएको भाइरल होइन होला नि त। तिथिका लागि नीतिका यो अहिलेको यो भ्रष्टाचारको यो जगजगी चलाइराखेको गठबन्धन र त्यो गठबन्धनले गरेका रवैयाहरू ती बिच ती आवाज उठाउँदाखेरि भनेको यथास्थितिवादीहरू र यो देशलाई यथास्थितिमा राख्न चाहनेहरूले भनिहाल्छ।
यो हस्ताक्षर अभियान कसरी अगाडि बढ्छ?
आगामी दिन यसलाई हाम्रो पूर्व मेची महाकाली नै चलिराखेको छ। प्रवासमा स्वस्फूर्त रूपमा प्रवासका साथीहरूले पनि चलाइराख्नु भएको छ। यो अभियान हामी साउनसम्म लगभग नै चलाउँछौँ।
जनताहरूसँग चाहिँ तपाईँहरूको मुद्दा के हो? अहिले तपाईँहरूले हस्ताक्षर अभियान चलाउनु भएको छ, उहाँहरूले भने जस्तै भाइरल हुन एउटा त्यो शब्द मैले प्रयोग गरेँ, त्यो खालको पनि देखिन्छ। जनताहरूसँग चाहिँ कसरी जानुहुन्छ अब तपाईँहरू?
जनतासँग जनताका मुद्दा सदनमा सङ्ख्या पुगेको छैन हजुर। 21 जना मध्येमा पार्टी सभापतिलाई पूर्वपक्षमा कारागार हुनुहुन्छ, उपसभामुखज्यूको भूमिका पार्टीमा छैन, हामी 19 जना छौँ, सङ्ख्या त पुगेको छैन। सङ्ख्या नपुग्दा नपुग्दै पनि यो बिचमा हाम्रो उपस्थिति पश्चात
हजुर,
के तपाईँले केही अनुभूति गर्नु भएन र सदनमा आम नागरिकका विषयहरू, हामी आम नागरिकका मुद्दा, सुशासनका मुद्दा, भ्रष्टाचार विरुद्धका मुद्दा र अहिलेको यो दुई तिहाईको दम्बमा सरकारले जुन रवैया देखाइराखेको छ, यो रवैया सरकारले गरेको काम रवैया सर्लक्क जनतालाई भन्छौँ, जनताका विषय सदनमा उठाउँछौँ।
केही हुँदैछ।
यही उठाएको हो भिजिट भिजा मार्फत मानव तस्करी भएको विषय, यही उठा त हो त। लाखौँ युवाहरू बिचौलिया मार्फत एउटा ऱ्याकेट चल्यो महिनौ दिनसम्म, महिनौ दिनसम्म अरबौँको त्यहाँनिर पकेट काटिएको छ आम युवाको। यहाँ पसिना बगाउने ठाउँ छैन, यहाँ पाखुरा बजार्ने ठाउँ छैन, अनि उचित एउटा श्रमको लागि प्रलोभन पार्ने, एउटा ट्र्याप पार्ने र त्यहाँ एयरपोर्टमा लुट धन्दा मचाउने, यो जनताको मुद्दा हो नि, जनताको आवाज हो नि, सदनमा बोलिरहेका छौँ।
हजुर।
जनताको आवाज बोकेर जनतासँगै रहन्छौँ।
मान्छे, मैले एउटा प्रश्न जोड्न चाहेँ, तपाईँ चितवनबाट निर्वाचित सांसद पनि हुनुहुन्छ होइन? तपाईँको चितवन जिल्लामा जुन चाहिँ नेपाली काङ्ग्रेसले एउटा विज्ञप्ति निकालेको छ, जुन चन्दा असुली गर्यो राजसपाले भन्ने आरोप पनि छ, यसलाई कसरी भन्नु?
अब हाम्रो पार्टीलाई दलाल तस्कर बिचौलियाले मुठाका मुठा हाल्दैनन् हजुर, हामी लिने गरे पनि छैन। स्वार्थ केन्द्र र स्वार्थ द्वन्द्वका त्यो स्वार्थलाई भजाएर अनि त्यहाँबाट चन्दा असुली गर्ने गरे पनि छैन। यही सुकामोर रुपियाँ 10 रुपियाँ 20 रुपियाँ आम नागरिकले शुभेच्छा राखेर हालिदिनु भयो भनेदेखि पार्टी त्यसैले चल्ने हो। यसका लागि पारदर्शिताका कुरा, यहाँभन्दा पारदर्शिता के हुन्छ र? हामी त क्युआरतिर साथ छौँ त रोडमा, आपत छ है पार्टीलाई भनेर। कुन चाहिँ स्वार्थ बाजिनीहरूसँग हामीसँग ठुल्ठुला डिपार्टमेन्टल स्टोर चलाउनेहरूको झ्याप्पै बिटो पनि आउँदैन, लिँदैन लिँदैन।
भने पश्चात शुभेच्छुकहरूले एउटा मायाले पार्टीप्रतिको शुभेच्छाले गरेको ओपनली रूपमा त्यो क्राउड फन्डिङको विषयमा चितवनले जुन विज्ञप्ति निकाल्यो त्यो हताश मनोविज्ञान हो, हताश मनोविज्ञान हो। किन निक्लिँदैन चितवनबाट, किन निक्लिँदैन विज्ञप्ति? 1 लाखभन्दा बढी मत त त्यो चितवन जिल्लामा मात्रै छ हाम्रो, 1 लाखभन्दा बढी मत एउटा जिल्लामा मात्रै, 55,000 भने अलिअलि मत हो। पार्टी सभापतिलाई हाले चितवनवासीले 2 नम्बर क्षेत्रका।
यो डढाको हो त नेपाली काङ्ग्रेस आम पुराना दलहरू डढा हुन्।
ए त्यो कस्तो होला, यो बिचमा उहाँहरूले बिचमा झ्याप्पै कता जग्गा सग्गा समेत दान गरे विषय त्यसमा विज्ञप्ति त आएन त। करोडौँको एउटा व्यवसायीले करोडौँ रुपियाँ एउटा पार्टी कार्यालय बनाइदिने विषयमा त आएन त। यहाँ शुभेच्छुकहरूले क्युआरबाट 100 200 20 50 कति गरे चिजमा विज्ञप्ति, यो हताश मनोविज्ञान हो। यसमा म त्यस अझ यो चितवनको त्यो विज्ञप्तिको बारेमा म कुनै खास टिप्पणी नै गर्न चाहन्न। त्यहाँ पहिलोपटक निर्वाचन र उपनिर्वाचनमा उल्टो थपिदिएको 5,000 भन्दा बढी मत, अघिल्लोपल्टभन्दा 5,000 बढी मत थपिदिएका आम नागरिकले नै त्यो विज्ञप्तिलाई खण्डन गरिसकेका छन्।
गणितको हिसाबमा यो हस्ताक्षर चाहिँ कति पुर्याउने तपाईँहरूको योजना छ?
50 लाख,
50 लाख। यहाँ त के भनेका छन् भने 50 लाख होइन 3 करोड 24 घन्टामा हामी हस्ताक्षर गर्छौँ।
50 लाख। ए अँ त्यो कता हो, को को कुनै मलाई उहाँको नाम त्यति याद छैन, को हो एकजनाले कता बोले मैले देखाएको थिएँ उहाँले, कता कता भिडियो उहाँहरूको कहिले काहीँ हेरेँ, मलाई ठ्याक्कै नाम याद भएन।
तपाईँहरूले त्यसो गर्नु पर्यो, एउटै मान्छेलाई बोलाएर। स्वागत नेपाल, स्वागत नेपाल।
ए हो, ए अँ। अनि यो पार्टी स्थापनादेखि उहाँ निर्मम रूपमा कुतर्क गरेर खनिनुहुन्छ। उहाँले गरेका कुतर्कहरू पनि आम नागरिकले बुझिराखेका छन्, बुझ्छन् कुन भाषा कुन लवाज प्रयोग गर्नुहुन्छ, के हो उद्देश्य, के शैलीसँग त्यसरी प्रस्तुत भइराख्नु भएको छ। उहाँको बारेमा हामी जानकार छौँ। म अहिलेलाई यति भने त्यो कुतर्क हो।
मान्छे एउटा अन्तिम प्रश्न, तपाईँहरूले जुन किसिमको भिजिट भिसाको प्रश्न उठाइरहनु भएको छ संसदमा, हिजो त गृहमन्त्रीले तपाईँहरूको पार्टी सभामाथि पनि आरोप लाउनु भयो कि भिजिट भिसामा उहाँ अमेरिका जानुभएको
हेर्नुहोस् है, कसरी भाष्य अन्त बनाउन खोज्नु भएको छ। भिजिट भिसा मार्फत विदेश जानु चाहिँ अपराध होइन, बुझ्नुभयो बुझ्नु भएन? मैले अहिले जोडी श्रम पसिना बगाउन यहाँ अवसर छैन। भिजिट भिसा मार्फत कोही मान्छे गयो र उचित श्रम त्यहाँ श्रमको अवसर पाएर त्यहाँ काम गर्यो, त्यो अपराध होइन। भिजिट भिसा मार्फत जानको लागि एयरपोर्टमा रोकिदिने अनि छिर्नको लागि सेटिङ मचाएर त्यहाँ सफ्टवेयर बनाएर कर्मचारीको सिफ्ट बाई सिफ्ट पैसा असुल गरेर अनि गृह मन्त्रालयमा चाहिँ एक दिनमा 50 करोड बुझाउनु पर्ने, 50 लाख दिनको दैनिक बुझाउनु पर्ने चाहिँ अपराध हो। भाष्य कतापट्टि मोड्न खोज्नु भयो? अपराध कुन हो? दलालले ट्र्यापमा पार्छ युवालाई, ट्र्यापमा पारे पछाडि उचित श्रमको प्रलोभन दिन्छ, त्यो प्रलोभनमा परेर यहाँ एयरपोर्ट मार्फत हुने सेटिङ र युवाको पकेट काटेको विषय चाहिँ अपराध हो। कहाँ मोड्नु भयो उहाँले? हो। अनि उहाँको सचिवालयको वरिपरि रहेका कर्मचारीहरूमा प्रश्न उठेका चिजहरू र त्यहाँ गरिएको अपराधको विषयहरू सदनमा उठाइएको हो। मान्नुहोस् कुनै एउटा युवा आफैले स्वस्फूर्त रूपमा काहीँ एउटा जबको ग्यारेन्टी गरेर भिजिट भिसामा गयो, त्यसलाई कन्भर्स गर्यो, अर्को भिजामा उसले काम गर्यो, त्यो अपराध हो भनेको हिजो मलाई त्यति कुतर्क गर्नुहुन्छ जस्तो लागेको थिएन गृहमन्त्रीले। अलि त्यो बोल्दाको बाक त्यो कटुता, उहाँसँग बाक शैली र कटुता त राम्रै थियो। हिजोको कुतर्क, सदनमा बोल्नु भएको कुतर्क लाज ढाक्नको लागि शब्दको भ्रमित एउटा जालो उहाँले तयार गर्न खोज्नुभयो। सर्लक्क नागरिकले के भन्न खोज्या सर्लक्कै बुझेका छन्, मैले थप टिप्पणी गरिनँ।
हो। अन्तिम मैले एउटा प्रश्न सोध्न चाहेँ, जुन चाहिँ तपाईँको माननीय सोभिता गौतमले संसदमा प्रश्न उठाइराख्नु भएको छ कि प्रधानमन्त्री स्पेन जाँदाखेरि मान्छे त्यहाँनिर अब गरियो भनेर छोडेर आयो भन्ने जस्तो प्रश्नहरू उठिरहेको छ संसदमा। यो कुरोले एकदम ठुलो इस्यु पनि भएको छ होइन, तपाईँहरू चाहिँ यसमा के भन्नुहुन्छ व्यक्तिगत?
प्रधानमन्त्रीले ल म स्पेन लैजान्छु अनि छोडेर आइदिन्छु अनि त्यहाँबाट पैसा ल्याऊ भनेर भन्नुभयो सोभिताले। उहाँहरू त त्यसरी पो प्रस्तुत हुनुभएको छ, त्यो बोल्नु भएको छ कहीँ सदनमा त्यसरी पो प्रस्तुत। उहाँले भनेको चिज प्रधानमन्त्री गएको कार्यक्रममा पनि र तथ्यले भिजा क्यान्सलै गरिदिएको छ 55 जनाको स्पेनको दूतावासले लागेको भिजा फर्जी कागज पठायो भनेर अलर्ट आएको छ। यो के अरे प्लेनमा बसेका मान्छे झारिएको छ र केही मान्छेहरू एनजिओ आइएनजिओ मार्फत केही मान्छेहरू त्यो प्रोग्रामको नाउँमा पनि गयो भन्ने चिज उठाएको हो नि। त्यो उठाएको चिजलाई तोडमोड गरेर उहाँहरूले अर्कै भाष्य निर्माण गर्न खोज्नु भएको थियो। मान्य सोभिताजीले हिजो नै सदनमा त्यसलाई पुग्ने गरी उत्तर दिइसक्नु भएको छ।
यो जसरी तपाईँहरूले अभियान चलाइरहनु भएको छ, हस्ताक्षर अभियान, त्यसको विरोध गरिरहेको छ सरकारले, रोक्न खोजिरहेको छ, तपाईँहरू यो अगाडि कहाँसम्म पुग्नुहुन्छ?
यस्तो हुन्छ, रोकेर यो शक्ति अथवा परिवर्तन जुन चाहिराखेको छ नेपाली समाजले, यथास्थितिमा रहने दलहरू र यी दलको यो 35 वर्षको रवैया छ, योबाट मुक्तको लागि आम नागरिकले जुन चाहना राखिराखेको छ, यो चाहना अहिलेको मात्रै 79को मात्रै होइन, दसौँ बाह्रौँ वर्ष अगाडिबाट नयाँ शक्तिका बहसहरू भए, वैकल्पिक राजनीतिक शक्तिका बहसहरू भए, ती बहस दसौँ वर्ष बाह्रौँ वर्ष चले पछाडि 79मा 21 सिट सङ्ख्या पुग्या हो। अब जति रोक्न खोज्नुहुन्छ, हाम्रो पार्टी सभापतिलाई जति दुःख दिनुहुन्छ, जति प्रतिस्रोत साँच्नुहुन्छ, 84मा हाम्रो सङ्ख्या अरू थप मजबुत हुँदैछ। रोकिँदैन, विचारहरू रोकिँदैन, विद्रोहहरू, भद्र विद्रोहहरू र भद्र विद्रोह मतका माध्यमबाट गरिने विद्रोह, मतदानको दिनमा गरिने विद्रोह। हामीले के यहाँ ढुङ्गामुढा चक्काजाम खाले विद्रोह होइन, हतियार बोकेका विद्रोह होइन, त्यो 1 मिनट लाग्ने विद्रोह। मतपत्र समातिसके पछाडि त्यहाँ छाप लगाएर बाक्सामा हाल्ने समयसम्मको मतदाताले गर्ने विद्रोह, त्यो विद्रोहको नेतृत्व हामीले गरे। 84मा यो मजाको विद्रोह उहाँहरूले देख्नुहुन्छ, सङ्ख्या पुग्छ, सङ्ख्या पुगे पछाडि हामीहरूलाई राम्रोसँग उहाँहरूलाई बिउजाउँछौँ। जुन किसिमबाट छेक्न खोजिएको छ यो घातक हुन्छ, उहाँहरू भ्रममा हुनुहुन्छ। पहिलो खण्ड त रवि लामिछानेले सकाएपछि सकिन्छ, पार्टी नै सकिन्छ भन्ने थियो होला नि त। आज सङ्गठन कसरी बनिराखेको छ? आज सङ्गठन पूर्व मेचीदेखि पश्चिम महाकालीसँग सङ्गठन कसरी बनिरहेछ? प्रवास सिंहको प्रवास कसको पक्षमा छ? आम जनमत कसको पक्षमा छ? लौ त हिक्मत भए मध्यावधि गरौँ न, म त यो भने छु, लौ न त मध्यावधि। त्यो 79को जनमतको जुन दम्ब देखाइरहनु भएको छ त्यो 79को हो है। 79 यता बागमतीमा धेरै पानी बगिसकेको छ, नारायणीमा धेरै पानी बगिसकेको छ। हाम्रो 19, अहिले बाँकी 19, हाम्रो सिट सङ्ख्या 21 होइन। प्राविधिक कुराहरू हुन्छन् चुनावमा, ती चुनावका प्राविधिक कुराहरूले यो सङ्ख्या हो, अझ बढी हो हाम्रो सिट सङ्ख्या। प्राविधिक केही कुरा हाम्रो केही त्रुटिहरूले कारणले कम सङ्ख्या हो। 84मा आम नागरिकको अपेक्षा जुन किसिमको छ, युवाले यो देशको नेतृत्व लियोस्, युवाले यो देश ढाक्न सक्छ भन्ने जुन अपेक्षा छ र भद्र विद्रोहले मूर्त रूप 84मा लिँदैछ। हस्,
यो 19 19 भनेर त अब 20 हुने अवसर पनि त छ नि रूपन्देही 3मा उम्मेदवार हो।
रूपन्देहीमा 20 बनाएर आउँछौँ।
कस्तो उम्मेदवार तपाईँहरूले छान्दै हुनुहुन्छ?
रूपन्देहीले छानेको, रूपन्देहीले मानेको, रूपन्देहीमा भिजेको उम्मेदवार लिएर आउँछौँ।
बोहरा त ल्याउनु हुन्न कतै?
रूपन्देहीको उम्मेदवार, रूपन्देहीले जानेको, रूपन्देहीले छानेको, रूपन्देहीमा भिजेको उम्मेदवार लिएर आउँछौँ।
होइन, सागर ढकालको एकदमै चर्चा छ होइन, सागर ढकाल
सागरजीले पोस्ट लेखिसक्नु भएको छ, उहाँ 84मा हाम्रै चुनाव चिन्हबाट लड्नुहुन्छ, 84को तयारी गर्नुभएको छ।
कहाँबाट
घर मेरो ओखलढुङ्गा हो, ओखलढुङ्गा हो।
ओखलढुङ्गा हो? के गर्न आउनु भएको? तपाईँ पनि साइन गर्न आउनुभयो हो?
हजुर।
के भन्नुहुन्छ, किन साइन गर्न आउनुभयो?
किन साइन भन्ने चाहिँ रवि लामिछानेलाई चाहिँ अब आउने चुनावमा चाहिँ उस प्रधानमन्त्रीमा चाहिँ राखौँ भनेर चाहिँ मलाई यो ठुलो धोका र धारणा छ। उहाँले मलाई चिने पनि नचिने पनि म चाहिँ उहाँलाई असाध्यै नै गरी चिन्छु।
किन कसरी चिन्नुभयो रवि लामिछाने कस्तो लाग्छ? यति बेला चाहिँ रवि लामिछानेलाई अन्याय भयो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ हस्ताक्षर अभियान चलाइरहेको छ, तपाईँले पनि हस्ताक्षर गर्नुभएको छ।
हजुर हजुर।
ठ्याक्कै भन्नुहोस् त, रवि लामिछानेलाई कसरी चिन्नुहुन्छ?
म चाहिँ कसरी चिन्छु भने नि, उहाँको वातावरण सबै जनताले रुचाएको देख्दाखेरि, उहाँले भनेको सुन्दाखेरि होइन, उहाँको आत्मामा चाहिँ एउटा भगवानै छन् जस्तो लाग्छ मलाई, भगवानै छन् जस्तो लाग्छ।
हजुर हजुर,
त्यत्रो त्यत्रो लगाएर थुनेर दुनियाँ दिवाना जेल नेल हालेर पनि होइन, उहाँ एउटा भगवान जस्तै प्रकृति जस्तै भएर ठडिनु भएको छ।
उहाँलाई थुनेको केही कारण चाहिँ थाहा छ तपाईँलाई?
उहाँलाई थुनेको चाहिँ सहकारी ठग भनेर चाहिँ, तर उहाँलाई थुनेको हो। तर उहाँले चाहिँ भन्नुभएको छ होइन, मैले केही नै गरेको छैन तर मलाई यसरी थुनेको छ भन्नुभयो होइन। तर त्यस्तोमा चाहिँ उहाँहरूको चाहिँ हात परेको हुनाले गर्दा थुनेको त खास गरी उहाँको चाहिँ उहाँहरू मन्त्री प्रधानमन्त्री शेरबहादुर होइन, उहाँहरूले चाहिँ जस्तो जस्तो भने पनि गर्न सक्ने हुनुहुन्छ उहाँ होइन?
ए हजुर हजुर,
अनि उनीहरूको हातमा कानुन भएकोले गर्दाखेरि मैले जसो गर्दा नि हुन्छ भनेर चाहिँ लगेर उहाँलाई एकलौटी पारेर थुनेको जस्तो लाग्छ सर मलाई।
भनेपछि तपाईँको विचारमा चाहिँ इमान्दार मान्छेलाई दुःख दिइरहेछन्, ठगहरू चाहिँ भागिरहेछन् भन्ने हो?
दुःख दिइरहेछ। हो, मेरो सोचेको लागि चाहिँ इमान्दार मान्छेलाई चाहिँ बस्न दिएको छैन।
यहाँ तपाईँले हस्ताक्षर गर्नुभयो।
हजुर, मैले गरिसकेँ। नागरिकता पनि चाहिन्छ भने म लिएरै आएको छु, अहिले पनि छ नागरिकता, मेरो साथमै छ, नागरिकता छ मेरो साथमा। तर उहाँलाई चाहिँ मैले उहाँ पहिला चुनावमा उहाँ पुग्दाखेरि पनि हामीले घन्टीमा दिनुपर्छ भोट भनेर घन्टीमा भोट हालेको ला, घन्टीमा भोट हालेको हामीले।
यहाँ चाहिँ के गर्नुहुन्छ तपाईँ?
यहाँ चाहिँ म छोरीको घरमा बस्छु, बिमा पेसा चाहिँ मेरो केही पनि छैन।
काम पेसा के गर्नुहुन्छ?
यहाँ म आएको 2 महिना जति भयो होइन, म आएको चाहिँ 2 महिना जति भयो। तर पेसा चाहिँ भनेको अब अहिले म छोरीको घरमा बसेको छु होइन, भक्तपुरमा चम्पा छोरी छ, त्यहाँ बसेको छु। हस्पिटल यहाँ उसमा धाउँछु। मेरो यो हात खुट्टा चाहिँ घाँसको भारीहरू बोकेर मर्केको छ अरे, अनि नसा दोब्रेको छ अरे, अनि पाटन हस्पिटलमा एमआरआई गरेर चाहिँ
उपचार गरिरहनु भएको छ। सरकारले चाहिँ सहकारी प्रकरणमा यति बेला अनुसन्धान गरिरहेको छ, कारागारमा हुनुहुन्छ उहाँ। तर तपाईँको विचारमा चाहिँ यति बेला रवि लामिछानेलाई अन्याय भयो भन्ने हिसाबले यहाँ यति बेला हस्ताक्षर गर्ने आउनु भएको छ।
हस्ताक्षर नभएर यति पैसामा निस्किन सक्नुहुन्छ भने त्यसमा नि सहयोग गर्न म चाहन्छु।
ए हस् हस् हस्, अब कहाँ जाँदै हुनुहुन्छ अहिले?
अहिले म चाहिँ यहाँ तिनकुने जाँदैछु।
ए हस्।